नमस्कार, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज म तपाईहरु सामु चिठी र यसका प्रकार लिएर उपस्थित भएको छु। ल अब आजको कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आजको कक्षामा हामी चिठी वा पत्र लेखन सम्बन्धी विषयमा छलफल गर्नेछौँ। चिठी वा पत्र भनेको के हो त? चिठी वा पत्र भनेको के हो भन्नुहुन्छ भने यो एक ठाउँको खबर, एक ठाउँको समाचार अर्को ठाउँमा पुर्याउने माध्यम नै चिठी हो। यसको इतिहास हेर्दै जाने हो भने परापूर्व कालमा परेवा, काग आदिका माध्यमबाट पनि पत्र प्रेषण गर्ने, पठाउने र केही जनावरको आवाज सुनेर त्यो कुराहरू थाहा पाउने आदि चलन थियो। त्यसै कारणले पनि भाइ बहिनीहरू बिस्तारै समय क्रमसँगै, समयको विकाससँगै चिठी लेखनको विकास भएको पाइन्छ। र अझ विशेष के भनौँ भने तपाईहरुलाई पनि थाहा भएको आधुनिक अहिलेको जुन समय छ यो समयभन्दा केही समय अगाडि भन्न खोजेको के हो भने यो इन्टरनेट अथवा त्योभन्दा अगाडिको चाहिँ मोबाइल फोन हैन, मोबाइल फोनभन्दा अगाडि अझ एउटा फोन हुन्थ्यो ताररहित फोन, सिडिएमए सेट, सिडिएमए फोन, र त्योभन्दा अगाडि चाहिँ तारवाला फोन जुन अहिले पनि छ, ल्यान्डलाइन फोन भन्छौँ हामी। त्यो फोनभन्दा अगाडि चिठी लेख्ने, एक ठाउँबाट अर्को ठाउँमा पठाउने समय थियो। अर्थात् कसरी बुझौँ भने नजिकै लिउँ है, उदाहरण नजिकै लिउँ। जस्तो यहाँबाट के भनौँ भने काठमाडौँबाट नजिक पर्ने जिल्ला मानौँ, मैले नुवाकोटको उदाहरण लिएँ। अब नुवाकोट जानको लागि केही समय लाग्छ, 4-5 घन्टा लाग्छ, अथवा चाहिँ भाडाको अभाव होला, जान आउन नसक्ने होला, अथवा के छ हालखबर भनेर सन्चो बिसन्चोको लागि घरै जान आउन गाह्रो होला। त्यस्तो अवस्थामा नुवाकोट विदुरमा बस्ने आफ्नो परिवारलाई कुनै एउटा काठमाडौँ उपत्यकामा पढ्न बसेको छोराले एउटा चिठी लेख्यो। अनि चिठी लेखिसकेपछि कहाँबाट पठायो भने हुलाकी माध्यमबाट चिठी पठायो। चिठी पठाउने माध्यम भनेको हुलाक थियो। हुलाकबाट चिठी पठायो छोराले वा छोरीले पठाइन्, अनि बाबुआमाको हातमा चिठी पुग्यो। चिठी पुगिसकेपछि ओ छोराले पत्रमा लेखेको थियो, के लेखेको थियो? जुन व्यक्तिगत घरायसी चिठी हो त्यो चिठीमा लेखेको थियो, म सन्चै छु, सन्चो भएरै सन्चो लेखेको होला, अथवा सन्चोको लागि मात्रै चिठी लेखिँदैन, बिरामी अप्ठ्यारो अवस्थामा पनि चिठी लेखिन्छ, अथवा पढ्न बसेको छोराको खर्च पर्च सकिएर पनि चिठी लेखेको हुनसक्छ हैन। यसरी चाहिँ छोराले चिठी लेख्यो वा छोराले चिठी लेखिन्, घर परिवारले चिठी पाए, अनि त्यसको प्रत्युत्तर पठाए, ल तिमीले पठाएको पत्र हामीले पायौँ, हामी पनि यहाँ ठिक छौँ, तिमीले पत्रमा पैसा सकिएको कुरा, तिम्रो खर्च सकिएको कुरा जनाएका थियौ, ल मैले फलानु मार्फत, मान्छे मार्फत पैसा पठाएको छु, त्यसबाट खर्च चलाउनु, पढ्नु राम्रोसँग भनेर बाबुआमाले उताबाट चिठीको प्रत्युत्तर फेरि छोरा वा छोरीलाई पठाउनु भयो होइन त। जुन चाहिँ व्यक्तिगत चिठी हो, जसलाई घरायसी चिठी पनि भनिन्छ। भनेपछि के रहेछ भने घरायसी चिठी भनेको एउटा व्यक्तिले एउटा व्यक्तिलाई, परिवारलाई, साथीलाई पनि लेख्न सक्छ होइन त, साथीलाई पनि लेख्न सक्छ, विदेशमा पनि लेख्न सक्छ। जस्तो काम माम र दामको सिलसिलामा रोजगारीमा गएका भारत लगायतका अन्य देशमा गएका नेपालीहरूले पनि पहिल्यै यसरी हुलाक मार्फत चिठी पठाउने चलन थियो, प्रचलन थियो, जुन अहिले यसरी हुलाक मार्फत पठाउने चिठी नगण्य मात्रामा छ, एकदम कम छ, हराए जस्तै छ, तर हराइसकेको भने छैन। अर्को चिठी हो कार्यालय चिठी। यो कार्यालय चिठी भनेको निवेदन हो। कुनै एउटा व्यक्तिले, जस्तो भाइ बहिनीहरू तपाईँहरूले कुनै एउटा कुरा विद्यालयको प्रधानाध्यापकसँग, तपाईँहरूको प्रिन्सिपलसँग केही कुरा गर्नु पर्यो अथवा त्यस्तो किसिमको एउटा प्रमाण भनेको के हो भने कार्यालय चिठी हो है। त्यसको ठोस प्रमाण हुन्छ, मौखिक कुराहरूको कुनै पनि प्रमाण हुँदैन। त्यसैले कार्यालयीय कुराहरूमा मौखिक भन्दा बढी लिखितमलाई चाहिँ आधार मानिने, विश्वसनीय मानिने भएको हुनाले पनि कार्यालय चिठीको चाहिँ महत्त्व छ। यसको त महत्त्व हराउँदैन, पछिसम्म पनि रहिरहन्छ। जस्तो तपाईँहरू अहिले कुनै एउटा वडामा जानुभयो, तपाईँहरूलाई कुनै कुराको एउटा सिफारिस चाहियो भने पनि त्यहाँनिर निवेदन लेख्नुपर्ने हुन्छ। हुन त अहिले वडा कार्यालयहरूमा यस्ता निवेदनको ढाँचा पहिले नै तयार हुन्छ, त्यसमा आफ्नो विवरण मात्रै भर्ने हुन्छ। तैपनि कतिपय ठाउँमा यस्तो निवेदन लेख्नुपर्ने पनि हुनसक्छ। अथवा के भनौँ भने जस्तो विद्युतीय चिठी, जुन जसलाई हामी इमेल भन्ने गर्छौँ, इमेल भनेको पनि एउटा चिठी लेख्ने ढाँचा हो।
एउटा त्यो चाहिँ एउटा तरिका हो, हैन। त्यसमा पनि यो सम्पूर्ण विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ है। एउटा कार्यालय अर्को कार्यालयलाई, व्यक्तिले कार्यालयलाई जारी गर्ने पठाउने चिठी हुन्छ, त्यसलाई कार्यालय चिठी भनिन्छ भने अर्को चिठी भनेको व्यावसायिक चिठी हो। व्यावसायिक चिठीको प्रचलन पनि अहिले हराउन त पूर्ण रूपमा हराइसकेको छैन, व्यावसायिक चिठीको प्रचलन छ। कुनै एउटा व्यापारीले आफ्नो व्यवसायको सिलसिलामा अर्को व्यापारीसँग अथवा थोक विक्रेतासँग सामान मगाउने गर्छ, त्यस्तो खालको चिठी चाहिँ व्यावसायिक चिठी हुन्छ। अनि त्यसरी लेखिएको व्यावसायिक चिठीमा एउटा व्यापारीले अर्को व्यापारीसँग विभिन्न सामानहरू, विभिन्न कुराहरू माग गरेको हुन्छ र त्यही माग गरेको बमोजिमका सामग्रीहरू कुनै पनि एउटा थोक विक्रेताले अर्को विक्रेतालाई ट्रान्सपोर्ट मार्फत, यातायातका साधन मार्फत सामान पठाउने गर्छ, जुन चाहिँ व्यावसायिक चिठी हो। भाइ बहिनीहरू, तपाईँहरू कक्षा 10 भन्दा अगाडिका कक्षाहरूमा व्यावसायिक चिठीसँग त्यति परिचित हुनुहुन्न थियो होला, पढ्नु पनि पर्दैनथ्यो होला। तर कक्षा 10 मा आइसकेपछि तपाईँहरूले व्यावसायिक चिठीको एउटा बेहोरा नमुना लेख्नुपर्ने हुन्छ, अवश्य पनि होइन त हो। त्यसो हुनाले तपाईँले परीक्षाको दृष्टिकोणले आफ्नो ठाउँमा छ, व्यावहारिक दृष्टिकोणले आफ्नो ठाउँमा छ। फेरि यी दुईका कुराहरू तपाईँहरूले यी दुई के अरे यी चिठीका कुराहरू चाहे व्यक्तिगत वा घरायसी होस्, कार्यालय वा निवेदन होस् अथवा व्यावसायिक चिठी होस्, यो कुराहरू तपाईँहरूले केवल परीक्षा पास गर्नको लागि मात्रै लेख्ने कुरा होइन। कुरा चाहिँ के हो भन्नुहुन्छ भने आफ्नो दैनन्दिन, आफ्नो दैनिकी, आफ्नो दैनिक जीवन यापनसँग पनि यी तपाईँका चिठी लेखनका सिपहरू जुन व्यावहारिक लेखन हुन्, यी कुराहरू तपाईँसँग सम्बन्धित हुन्छन्। त्यसो हुनाले लेख्न सिक्नुपर्छ, लेख्न जान्नुपर्छ, केवल परीक्षा पास गर्नको लागि मात्रै होइन। निवेदन जुन कार्यालय चिठी हो, जुन चाहिँ अहिले विद्युतीय चिठी भए पनि जसलाई हामी इमेल भनेका छौँ, विद्युतीय इन्टरनेटको माध्यमबाट पठाउने गरिन्छ हैन, विभिन्न कार्यालयहरूमा अथवा चाहिँ जागिरको सिलसिलामा भनौँ अथवा अन्य कुनै एउटा कार्यालयले अर्को कार्यालयलाई जानकारीका लागि लेखेको पत्र होस् अथवा कुनै परिपत्र होस्, यस्ता किसिमका चिठीहरू पनि अहिले विद्युतीय माध्यमबाट लेख्ने गरिएका छन् भाइ बहिनीहरू। त्यसो हुनाले तपाईँले सबैभन्दा पहिले के बुझ्नु पर्यो भने चिठी वा पत्र लेखन भनेको के हो, चिठी वा पत्र लेखनका प्रकारहरू पनि बुझ्नु पर्यो हैन, कुन चिठी कहाँ कुन सन्दर्भमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू जान्नु पर्यो। यी सम्पूर्ण कुराहरू जान्नको लागि तपाईँहरूले यो कक्षा चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ र तपाईँहरूले लेख्न पनि जान्नुपर्ने हुन्छ है। अर्थात् पढ्नुको अर्थ, सिक्नुको अर्थ के हो भने बोध पनि हो, बुझ्नु पनि हो। बुझ्नुको अर्थ के हो भने व्यवहारमा लागू गर्नु पनि हो। व्यवहारमा लागू गरिसकेपछि मात्रै बल्ल हाम्रो बुझाइ अर्थात् हाम्रो सिकाइ त्यति बेला मात्रै परिपक्व हुन्छ र त्यसलाई नै हामी पूर्ण भएको मान्छौँ, होइन त? हो, पक्कै पनि। अब यी चिठीहरूमा के कसरी सम्बोधन गर्ने, के के लेख्ने भन्ने कुराहरू ल हेर्नुहोस् भाइ बहिनीहरू है। जस्तो व्यक्तिगत वा घरायसी चिठीमा सम्बोधन कहाँनिर लेखिन्छ, कार्यालय चिठीमा कहाँ लेखिन्छ, ठेगाना कहाँ लेखिन्छ, व्यावसायिक चिठीमा कहाँ लेखिन्छ, यो कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, अब घरायसी चिठीमा मिति सम्बोधनहरू कहाँ लेख्ने, कार्यालय चिठीहरूमा कहाँ लेख्ने, होइन त? त्यसै गरी व्यावसायिक चिठीहरूमा कहाँ लेख्ने, यो कुराहरू तपाईँहरूसँग म छलफल गर्नेछु। भाइ बहिनीहरू, हामीले सामान्य रूपमा चिठी वा पत्रका बारेमा जानकारी प्राप्त गरिसकेपछि अब तपाईहरूले पढ्नुपर्ने कक्षा 10 मा रहेको व्यावसायिक चिठी, जसलाई व्यापारिक चिठी पनि भनिन्छ, त्यो व्यावसायिक पत्र हाम्रो पाठ्यवस्तु स्वरूप पाठ्यक्रममा राखिएको छ, त्यसको अध्ययन गरौँ है त। कसले लेखेको चिठी रहेछ भनेपछि शीतोष्ण बागवानी केन्द्र, जसले चिठी पठाउने हो त्यसको ठेगाना हेर्नुहोस् त, जहिले पनि व्यापारिक चिठीको बिचमा हुन्छ है। तपाईँहरूले आफ्नो विद्यालयको जुन एउटा पत्र वा चिठी पठाउने एउटा लेटर प्याड हैन, जुन एउटा पत्रको ठेगाना सहित हुन्छ नि, त्यो ठ्याक्कै यस्तै ढाँचाको हुन्छ के। हेर्नुहोस् त, जस्तो के भनिन्छ भने त्यसको ठेगाना ठ्याक्कै बिचमा हुन्छ। अब यहाँ हेर्नुहोस् त, शीतोष्ण बागवानी केन्द्र, थाहा नगरपालिका 4, मकवानपुर, बागमती प्रदेशले पठाएको चिठी हो। जहिले पनि हेर्नुहोस् है, जहिले पनि ले भन्यो भने फलानुले, यसले भन्यो भने त्यसको ठेगाना ठ्याक्क बिचमा लेख्नु होला है। यो व्यापारिक वा व्यावसायिक चिठीको यो लेख्ने तरिका यही नै हो है। अर्को पत्र सङ्ख्या छ, चलाइन नम्बर छ। यो पसम भनेको पत्र सङ्ख्या, कतिवटा पत्रहरू प्रेषित गर्यो। त्यो चिठीको जुन एउटा ढाँचा हो, लेख्ने पाना हुन्छ कागज, त्यसमै छापिएको हुन्छ यो है। पत्र सङ्ख्या यो पछि कलमले लेखिन्छ। चनम भनेको चलानी नम्बर, कतिवटा चाहिँ चिठीहरू गए आए विवरण के इत्यादि है। पत्र सङ्ख्या र चलानी नम्बर यो भनेको। अनि श्री शीतोष्ण बागवानी केन्द्र, घर पजोङ गाउँपालिका 2, मुस्ताङ, गण्डकी प्रदेशलाई लेखेको चिठी हो यो। कसले लेख्यो? मकवानपुरले। कुन प्रदेश? बागमती प्रदेशले। कहाँकोले लेख्यो? गण्डकी प्रदेश। जिल्ला के हो? मुस्ताङ। मकवानपुरले मुस्ताङकोलाई लेख्यो। के रहेछ विषय भनेपछि बिउ बिजन उपलब्ध गराइदिने सम्बन्धमा। जहिले पनि विषय भनेको चिठीको छोटो हुनुपर्छ है, छोटो हुनुपर्छ, समेट्ने खालको हुनुपर्छ। मिति छ, माथि मिति छ, के रहेछ ठेगाना, मिति, ठ्याक्क त्यही ग्याप कति छ है यसको ठाउँ लगभग हेर्नु होला है त। अनि पत्र सङ्ख्या, चलाइन नम्बर, अनि यो ले हो, यो लाई हो। अनि त्यसपछि विषय लगभग तपाईहरुको कपीको एक लाइन जति यहाँनिर छोडिएको छ होला, ल हेर्नुहोस् त। अनि त्यसपछि महोदय आयो, महोदयपछि चिठी सुरु भयो। के छ त चिठीमा हेर्नुहोस् त। उपर्युक्त सम्बन्धमा त्यस शीतोष्ण बागवानी केन्द्रबाट हिमाली क्षेत्रका लागि उपयुक्त बिउ बिजन तयार गरी बिक्री वितरण हुँदै आएको कुरा जानकारी भयो। शीतोष्ण बागवानी केन्द्रबाट उपलब्ध हुने फलफुल तथा सागपातका बिउ बिजनको मूल्य सूची केन्द्रको वेबसाइटबाट प्राप्त भयो। दामन, टिस्टुङ र पालुङ क्षेत्रका उच्च पहाडी भेगका किसानले मार्फा बागवानी केन्द्रमा उत्पादन हुने त्यहाँको मार्फा रायोको सागको बिउ र अन्य बिउ बिजनको माग गरिरहेका छन्। यहाँका किसानले तरकारी र फलफुल खेतीलाई नगदी बालीका रूपमा खेतीपाती गर्दै आएका छन्। नेपालको सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा यस क्षेत्रको उत्पादन अत्यधिक मात्रामा खपत हुने गरेको छ। यस शीतोष्ण बागवानी केन्द्रले पनि विगत लामो समयदेखि यस क्षेत्रका कृषक दाजुभाइ तथा दिदीबहिनीका लागि कृषिजन्य सामग्रीको बिक्री वितरण गर्दै आइरहेको छ। त्यसैले त्यस केन्द्रबाट बिक्री वितरणमा राखिएका तपसिल बमोजिमका बिउ बिजन यस केन्द्रमा उपलब्ध गराइदिनु हुन अनुरोध छ भन्यो, हैन त। अब यसपछि अनुरोध गरिसकेपछि तपसिल भन्यो, हेर्नुहोस् है त, के कति सामान माग गरेर हेर्नुहोस् है त। तपसिल मार्फा रायोको बिउ 1 केजी, स्थानीय लसुनको बिउ 10 केजी, स्थानीय धनियाँको बिउ 3 केजी, बन्दाको बिउ 7 केजी, काउलीको बिउ 5 केजी, ब्रोकाउलीको बिउ 6 केजी, सिमीको बिउ 8 केजी। पुनश्च उल्लेखित बिउ बिजन मुस्ताङ ट्रान्सपोर्टबाट उपलब्ध गरिदिनु हुन र सोको बिल भुक्तानीका लागि त्यस केन्द्रको नाममा रहेको बैंक खाता नम्बर सहितको विवरण उपलब्ध गराइदिनु हुन अनुरोध छ। भवदीय निर्देशक उमाकान्त ठाकुर। कसले पठायो? पठाउने शीतोष्ण बागवानी केन्द्र, था नगरपालिका 4, मकवानपुर, बागमती प्रदेश। पाउने शीतोष्ण बागवानी केन्द्र, घर पजोङ गाउँपालिका 2, मुस्ताङ, गण्डकी प्रदेश। कसले पठायो? मकवानपुरले। कसलाई पठायो? गण्डकीलाई है, मुस्ताङलाई। मकवानपुरले मुस्ताङलाई पठायो। अब यो पाइसकेपछि ल हेर्नुहोस् है, चिठीमा जहिले पनि खामको लोगो बिर्सिनु भएन। तपाईहरुले परीक्षामा लेख्ने बेलामा पनि यो चित्र जस्ताको त्यस्तै कोर्नुपर्छ भनेको होइन। या ट्याक्क यस्तै लगभग तपाईहरुको चतुर्भुज रेक्टेङ्गल साइजको चतुर्भुज आकारको यस्तै एउटा कोरेर चारकुने बनाएर खामको नमुना के अरे टिकट भन्नु होला यहाँनिर। अनि चाहिँ यो खामलाई रङ्गी बिरङ्गी चाहिँ बनाउनु पर्दैन, ट्याक्क यहाँनिर चतुर्भुज आकारको अलिक ठुलो कोर्नु होला। पठाउने पाउने यो ठेगाना हुनुपर्छ। अनि बल्ल चिठीको नमुना पुरा भयो। अब यो हेर्नु होला है, जस्तो अब घरायसी चिठीको पनि खाम यस्तै नै हो है, अब अन्य चिठीहरूका पनि खाम यस्तै नै हुन्छन्। विशेष गरी घरायसी चिठी र व्यक्तिगत चिठी अनि व्यावसायिक चिठीमा खामको नमुना अनिवार्य नै हुन्छ है। यसको अर्थ कार्यालय चिठीमा हुँदैन त? हुन्छ, त्यहाँ पनि चाहिन्छ, निवेदनमा पनि चाहिन्छ, विशेष गरी छुटाउने हुँदैन है। तपाईहरुले खामको नमुना बनाउन बिर्सिनु हुँदैन। यो व्यावसायिक चिठी तपाईहरुका लागि नयाँ थियो है, यो चिठी नयाँ थियो। यो विवरण लेख्ने तरिकाहरू सजिलो हुन्छ। यसका केही प्राविधिक पक्षहरू छन्, तपाईहरुले प्राविधिक पक्षहरूलाई ध्यान दिनुहोला। पुनः एकचोटि फेरि हेर्नुहोस् त, के कहाँ कसरी लेख्ने भन्ने कुरा, ठेगाना, ले, लाई, यो कुराहरू ख्याल गर्नुहोला। जस्तो हेर्नुहोस्, जहिले पनि ले भन्यो भने चिठी कसले पठाउने त्यसको ठेगाना बिचमा हुन्छ, मिति हुन्छ, पसम, पत्र सङ्ख्या, चलान नम्बर अनि कसलाई हो। लाईको ठेगाना जहिले पनि पत्र सङ्ख्या र चलान नम्बरदेखि तलपट्टि हुन्छ। यो तपाईहरुको हातको बायाँतिर हुन्छ। कोसँग माग गरिएको हो अथवा कसलाई पठाउने त्यहाँ सम्बोधन गरिन्छ। अनि जस्तो यसको ठाउँमा के के हुनसक्छ भने तपाईहरुलाई अब जस्तो बाँसबारी छाला जुत्ता उद्योगसँग जुत्ता माग गर्नुहोस् भन्ने हुनसक्छ। त्यसै गरी चाहिँ साझा प्रकाशनलाई किताब पठाइदिन भन्ने हुनसक्छ। त्यसै गरी रत्न पुस्तक प्रकाशन अनि त्यसै गरी के अरे रत्न पुस्तक प्रकाशनबाट किताब माग गर्नुहोस् भन्ने हुनसक्छ। त्यसै गरी चाहिँ विद्यार्थी पुस्तक प्रकाशनसँग फलानु विषयका मकालु बुक्स इत्यादि किताबहरू, कापीहरू हैन, अन्य सामानहरू, खाद्यान्नहरू, नगदे बालीहरू हुन्छ। त्यसैले तपाईहरुले प्रश्नमा भाइबहिनीहरू प्रश्नमा ठेगाना दिएको हुन्छ, कसले माग गरेको भन्ने हुन्छ। तपाईलाई थाहा भएसम्म प्रदेश र जिल्ला लेख्नुहोला। यदि थाहा भएन भने प्रदेश र जिल्ला अनिवार्य मानेको छैन, प्रश्नमा दिएको छैन भने, थाहा छैन भने नलेख्दा पनि हुन्छ, गलत चाहिँ नलेख्नुहोला परीक्षाको दृष्टिकोणले समेत है। थाहा छ भने सही लेख्नुहोला। र कतिपय ठाउँमा फलानु स्टेसनरीले सामान माग गरेको छ अथवा चाहिँ फलानु पुस्तक पसलले माग गरेको छ भनेर पुस्तक पसलको नाम मात्रै हुनसक्छ। त्यसको ठाउँमा तपाईहरुले अन्तर जिल्ला जिल्लाभित्रै रहेर अथवा चाहिँ होलसेल मार्फत हैन, जसलाई के भनिन्छ थोक विक्रेता हैन, खाद्यान्नको चाहिँ थोक विक्रेता पनि हुनसक्छ, औषधि पनि हुनसक्छ। यो चाहिँ बेहोरा हो। यो तपाईहरुले ठ्याक्कै यति चाहिँ बेहोरा यो ढाँचा पुरा गर्नुहोला। यो ढाँचा पुरा गरिसकेपछि के के सामान, के कति सामानहरू चाहिँ माग गर्नुभयो त्यसलाई चाहिँ विशेष ध्यान दिनुहोला है त। जस्तोलाई हेर्नुहोस् त, अब यहाँनिर यही तपसिल भनेर जस्तो रायोको बिउ माग गरे चाहिँ मानौ तपाईँलाई चाहिँ के प्रश्नले के भनेको छ, अनिवार्य विषयका पुस्तक भनेको छ भनेपछि नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक लगायतका पुस्तकहरू हुन्छन्। यसले अब यहाँनिर जम्मा कति पुस्तकको थान हुन्छ हैन। अब पुस्तक फेरि केजी हुँदैन, यो कुराहरू ख्याल गर्नु होला तपाईँहरूले है। अब कुनै सामानहरू माग गरेको छ भने केजी हुन्छ, अब कपडाहरू छन् भने पनि थान हुन्छ, जस्तो जुत्ता माग गर्यो भने जोर हुन्छ, हो कि होइन? यो कुराहरू बुझ्नु होला तपाईँहरूले है, यसलाई चाहिँ ख्याल गर्नु होला र थप अभ्यास गर्नुहोला। गृहकार्य बोध र अभिव्यक्ति, घरपजोङ गाउँपालिका मुस्ताङका तर्फबाट लेखेको चिठीको प्रत्युत्तर। अब तपाईँहरूले त्यसको जवाब लेख्नु पर्यो है। घरपजोङले अब के के माग गरेका, रायोको बिउ, लसुनको बिउ कति कति माग गरेका थियो, बन्दाको बिउ यति यति पठाइएको छ भनेर अब तपाईँहरूले त्यसको प्रत्युत्तर पठाउनु पर्यो है। चिठीको उत्तर, जवाब, त्यसलाई प्रत्युत्तर भन्छ। उत्तरको उत्तरलाई जवाफलाई प्रत्युत्तर भनिन्छ। लेख्नुहोस्। र अर्को गृहकार्य रहेको छ विद्यालय तहका अनिवार्य विषयका पाठ्यपुस्तक। अघि मैले भन्दै थिएँ नि तपाईँहरूसँग, नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान, सामाजिक, होइन त? नेपाली, गणित, विज्ञान, अङ्ग्रेजी, सामाजिक, पाँचवटा किताबहरू है, जब पाँचवटा एक एक भनेको होइन। अब तपाईँको पुस्तक पसल छ, धेरै पुस्तकहरू तपाईँले बेच्नुहुन्छ। अब त्यो पुस्तक पठाइदिन अनुरोध गरेर कसरी लेख्नु पर्यो? पसलको तर्फबाट जसिसाकेली जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोडी भक्तपुरलाई लेख्ने, यिनी यिनी किताबहरू चाहिँ पठाइदिनुहोस् भनेर त्यसै गरिकन तयार पार्नु पर्यो। नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई किताब चाहियो, अझ विशेष गरी कक्षा 10 को होइन त, एसईई परीक्षा आउने हुनाले विद्यार्थीहरूको कक्षा निरन्तर रूपमा अगाडि बढेको छ, अझ विद्यार्थीको चाप छ होइन। त्यसै कारणले यति यति थान किताबहरू चाहिँ पठाइदिनु होला भनेर यस्तै अर्को नमुना तयार पार्नुहोस् है त। ल, पक्कै पनि भाइ बहिनीहरूले राम्रो गरिकन गृह कार्य गरेर आउनु हुने नै छ है त। ल, थप केही समस्या भएमा अर्को कक्षामा फेरि छलफल गर्नेछौँ हामीहरू है त। तपाईँहरूलाई आज कक्षा कस्तो लाग्यो? तपाईँहरूका यस सम्बन्धी केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म फेरि तपाईँहरू सामु अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।
नमस्कार, शुभ दिन।